राजावादीहरूको आन्दोलन जारी छ। आज तेस्रो दिन राजावादीहरूले कहाँ गएर आन्दोलनको अन्त्य गर्दैछन् धेरैले अनुमान गरेका थिए आजको आन्दोलन उग्र हुन्छ र बालुवाटारसम्म पुगे उनीहरू, तर त्यहाँ उनीहरूले निषेधाज्ञा तोड्न सकेनन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राजावादीहरूको आन्दोलन अब कसरी टुङ्गिन्छ धेरैको प्रश्न छ। उनीहरूले आन्दोलनमा जनता तान्नको लागि के के गर्दैछन्, जनतालाई बोलाइराखेका छन्, जनता किन उनीहरूले सोचे जस्तो गएन, राजावादीको आन्दोलन किन कमजोर भयो, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलन सफल भइरहेको दाबी गरेका छन् र उनले भनेका छन् आन्दोलन सफल भयो। के राजावादीहरूले भने जस्तै गरी आन्दोलन सफल भएको छ? साँच्चीकै त्यो आन्दोलनमा जनताको उपस्थिति छ? कति लाख कति हजार जनताहरूको प्रश्न छ। आन्दोलन सफल गर्नको लागि लाखौँ मान्छे सडकमा आउनुपर्छ र 62-63 सालको जनआन्दोलनमा 10 लाख 20 लाख 50 लाख मान्छे सडकमा आए। त्यसै आन्दोलन सफल हुँदैन। राजेन्द्र लिङ्गदेनजी, म भन्न चाहन्छु आन्दोलन सफल हुनको लागि लाखौँ मान्छे सडकमा आउनुपर्छ, जताततै मान्छे हुनुपर्छ। 62-63 सालको जनआन्दोलनमा वैशाख 8, 9, 10 र 11 गते काठमाडौँ भरिएको थियो, जनताले आन्दोलनलाई साथ दिएका थिए। त्यसैले म भन्न चाहन्छु क्रान्ति गर्नको लागि गाह्रो छ। स्थितिमिति हाम्रो देशमा आन्दोलनबाट व्यवस्था परिवर्तनको लागि ठुलो त्याग, सङ्घर्ष, बलिदान चाहिन्छ। एकै दिनमा आन्दोलन सफल हुँदैन। आज राजनीतिक दलले आन्दोलन सफल भएको भनेर भनिरहँदाखेरि के आधारमा उहाँले भन्नुभयो? तपाईँले सिंहदरबार घेर्न सक्नुभयो? मेरो प्रश्न छ। तपाईँले भन्नुभएको थियो हामी सिंहदरबार घेर्छौँ, तपाईँले भन्नुभएको थियो बालुवाटार हामी घेर्छौँ, अनि तपाईँले भन्नुभएको थियो नेताहरूलाई प्रतिप्रश्न गर्नुभएको थियो प्रधानमन्त्रीलाई, उहाँलाई अब हेलिकप्टर मात्रै हामी विदेश जान दिन्छौँ, बाहिर जान दिन्छौँ भनेर भन्नुभएको थियो। आजै माओवादी अध्यक्ष प्रचण्डले नकोटमा पुगेर भन्नुभएको छ अब राजावादीहरूको आन्दोलन सफल हुँदैन, उनीहरूले भाडामा मान्छे ल्याएको जिकिर उहाँले गरिदिनु भएको छ र उहाँले भन्नुभएको छ पैसा दिएर भाडामा मान्छे ल्याएर आन्दोलन सफल हुन्छ, प्रचण्डको भनाइ छ। पैसा खर्च गरेर ल्याएको मान्छे कतिन्जेलसम्म आन्दोलनमा बस्छ? आज प्रचण्डले सबै कुरा बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूलाई धेरै चुरीफुरी नगर्न पनि प्रचण्डले चेतावनी दिनुभएको छ। पैसा दिएर आन्दोलनमा मान्छे ल्याएको प्रचण्डको भनाइप्रति राजेन्द्र लिङ्गदेलको आपत्ति छ। राजा लिङ्गदेलले भन्नुभएको छ प्रचण्डले आफैले विगतमा पैसा दिएर आन्दोलनमा मान्छे ल्याएको लिङ्गदेलको आरोप छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रचण्डकै बोली बोले र उनले पनि भने राजतन्त्र पक्षधरहरूलाई पहिलो दिन पैसा दिएको मान्छे ल्याएको केपी शर्मा ओलीको भनाइ छ। पैसा दिएर मान्छे ल्यायो, दोस्रो दिन पैसा दिन सकेन, तेस्रो दिन पनि पैसा भने जति दिन नसकेपछि मान्छे घटेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले भन्नुभयो पहिलो दिन अलिकति पैसा दियो, दोस्रो दिन भने जति दिन सकेन, तेस्रो दिन कति दिए? अब बिस्तारै राजावादीको आन्दोलनमा मान्छे हुँदैन, पैसा दिन सके उनीहरू आउँछन्, दिन नसके आउँदैनन्, प्रधानमन्त्रीको भनाइ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज पनि प्रधानमन्त्रीले आरोप प्रत्यारोप लगाउनु भएको छ, धेरै कुरा बोल्नु भएको छ। त्यसैले आज म प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्न चाहन्छु र हाम्रा देशका नेताहरू भाषणमा माहिर छन्, जुवारी खेल्छन्, तर देश बनाउनुपर्छ। अब देशमा काम हुनुपर्छ, विकास हुनुपर्छ, जनताका चाहना अनुसार काम गर्नुहोस्। अब जुवारी खेलेर देश बन्दैन, मेरो आग्रह छ। आरोप प्रत्यारोपले समस्या समाधान हुँदैन। तर यतिखेर गणतन्त्रवादीहरू एक भएका छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री केपी शर्मा ओली आज एकै दिन चारवटा कार्यक्रममा गएर भाषण गर्नुभयो। देशको प्रधानमन्त्रीले जहाँ बोलाए त्यहीँ गएर बोल्ने कि काम गर्ने? प्रधानमन्त्री एकै दिन 4-5वटा कार्यक्रममा सहभागी भएर समय व्यवस्थापन गर्न तपाईँलाई गाह्रो पर्ला प्रधानमन्त्रीज्यू। जनताका धेरै समस्या छ, बस्नु, छलफल गर्नुहोस्। बजेट आएको छ, बजेट कार्यान्वयनमा व्यापक रूपमा अब अन्तर्क्रिया गर्नुहोस्। तर आज प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकको बचाउ गर्नुभएको छ।
उहाँले विपक्षले भन्दैमा राजीनामा नदिने घोषणा गर्नुभएको छ र उहाँले भन्नुभएको छ गृहमन्त्रीको राजीनामा आउँदैन। विपक्षले जतिसुकै आन्दोलन गरे पनि, संसद अवरोध गरे पनि, अवरुद्ध गरे पनि राजीनामा नआउने प्रधानमन्त्रीको ठोक्का छ। विपक्षले भन्दैमा राजीनामा दिँदै जाने, कुनै कर्मचारीले गल्ती गर्छ अनि मन्त्रीले राजीनामा दिने, प्रधानमन्त्रीको प्रति प्रश्न छ र उहाँले गृहमन्त्रीको बचाउ गर्नुभएको छ। गृहमन्त्री निर्दोष भएको आज प्रधानमन्त्रीको भनाइ छ र प्रधानमन्त्रीले भन्नुभएको छ गृहमन्त्रीको कुनै कमी कमजोरी छैन, उहाँले कुनै गल्ती गर्नुभएको छैन। अनि काङ्ग्रेस पार्टीभित्र पनि उहाँले कटाक्ष गर्नुभएको छ र भन्नुभएको छ काङ्ग्रेसका नेताहरूले घर झगडा बाहिर ल्याउनु भएन, घर झगडा हुँदाखेरि पल्ला घरका अल्ला घरका मान्छेहरूले रमिता बनेर हेर्छन्, त्यसैले घर झगडा नगर्न पनि उहाँले आग्रह गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र भिसा प्रकरणमा साँच्चीकै गृहमन्त्रीको संलग्नता नभएको स्पष्ट रूपमा प्रधानमन्त्रीले भनिरहँदा प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ राजीनामा दिनुपर्छ, अनि प्रधानमन्त्री भन्नुहुन्छ राजीनामा दिनु पर्दैन, कसले बाजी मार्ला, के होला? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको हामी कुरा गर्न चाहन्छौँ। गगन थापाले आज प्रहार गर्नुभएको छ, राजावादीहरूलाई निशाना बनाउनु भएको छ। शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डले विश्राम नलिए राजतन्त्र अब फर्कने उहाँको सङ्केत, त्यो सम्भावना छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र ठुला दलका नेताहरूले राजनीतिमा त विश्राम लिने घोषणा गरे, अहिले देखेका सबै आन्दोलन रोकिने गगन थापाको भनाइ। र गगन थापा भन्नुहुन्छ तीनजना नेताको कारणले गर्दाखेरि राजावादीको आन्दोलन भएको छ। उहाँको निष्कर्ष भ्रष्टाचार लगायतका खराब काम भइराखेकोले त्यतातिर सचेत हुन पनि गगन थापाको आग्रह छ, अनुरोध छ। गगन थापाले किन यस्तो कुरा गर्नुभयो? तीनजना नेतामाथि किन खनिनुभयो? केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डमाथि कङ्ग्रेसको महामन्त्रीले किन गम्भीर आरोप लगाउनु भयो? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र बन्द हडताल, सडक अवरोध जस्ता दुःख दिने गतिविधिबाट नागरिकले अझै पनि मुक्त पाएका छैनन्, उनीहरू अझै पनि पीडामा छन्। किन हाम्रो देशमा जताततै बन्द हुन्छ? अब बन्द हडताल सदाको लागि अन्त्य हुनुपर्छ भनेको छ, संविधानमा लेखेको छ, तर फेरि पनि बन्द। एक घन्टा जाम भयो आज देशभरि एकाएक। किन सार्वजनिक यातायात व्यवसायीहरूले सवारी साधन एक घन्टाको लागि ठप्प पार्दा केही बेर अस्तव्यस्त भएको थियो। विभिन्न सात बुँदे मागहरू राख्दै यातायात व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन् र उनीहरूले भनेका छन् 19 गतेसम्म माग पुरा भएन भने देशभरि यातायात बन्द गर्ने सरकारलाई चेतावनी दिएका छन्। अब बन्द गर्नेतिर नलागौँ। यातायात समस्याको कुरा उनीहरूको कुरा गर्दाखेरि, व्यवसायको कुरा गर्दाखेरि अब वार्ताबाटै समस्याको समाधान गरौँ, नागरिकलाई दुःख दिने काम कसैले नगरौँ म भन्न चाहन्छु। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, म केही समयको विश्रामपछि।